भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति भवनमा आफ्नो शपथ गरेपछि दार्जिलिङका सांसद लोकसभामा चुनित भएर आउनुभएको राजु बिष्टज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी बातचित गर्दैछौँ। भारतको राजधानी नयाँ दिल्लीमा गोर्खाहरूको निम्ति उहाँले के सोच्नु भएको छ र भारतको राजधानीबाट दार्जिलिङको गोर्खाहरू नभएर समस्त भारतमा बस्ने गोर्खाहरूको निम्ति के योजनाहरू सोच्नु भएको छ, त्यस विषयमा बातचित गर्दैछौँ। राजु बिष्टज्यू, तपाईँलाई हाम्रो च्यानलमा स्वागत जनाउँदै तपाईँलाई शुभकामना पनि टक्राउँदछौँ। साथै आउने दिनमा तपाईँ लोकसभाको सांसद भएपछि भारतमा बस्ने गोर्खाहरू लगायत दार्जिलिङका गोर्खाहरूको निम्ति के सोच्नु भएको छ?
सर्वप्रथम नमस्कार। हेर्नु, आजसम्म हाम्रो गोर्खा जातिको लागि अगर कुनै पार्टीले बुझिदिएको छ र गोर्खाको जातिको लागि बोकी हिँड्दै गरेको छ भने त्यो भारतीय जनता पार्टी मात्रै हो। र यो हामीहरूका लागि गर्वको कुरा हो। प्रधानमन्त्रीजीले हिजो पनि दोस्रो पटक प्रधानमन्त्रीजीको शपथ लिनुभयो र मलाई धेरै उम्मिद छ यो 5 सालमा चाहिँ हाम्रो गोर्खाको जति पनि समस्या छ, त्यो दार्जिलिङमा बस्ने भए पनि या नर्थ इस्ट या इन्डियाका कुनै पनि राज्यमा बस्ने भए, जति पनि हामीहरू गोर्खा समाजका मान्छे छौँ, उहाँहरूलाई केही न केही समाधान 5 सालमा मोदी सरकारजीले जरुर अवश्य दिनेछ। र आज सबभन्दा ठुलो कुरो चाहिँ गोर्खाको के हो भन्दाखेरि हामीहरू हिन्दुस्तानमा बस्ने गोर्खा जब पनि हामीहरू आफ्नो कुरा गर्छौँ त्यतिखेर मान्छेले हामीलाई प्रायः जस्तोले यो सोच्छन् कि यिनीहरू यहाँका होइनन्, यिनीहरू विदेशी हुन् भनेर। त्यो एउटा ठुलो कुरा आइडेन्टिटीको विषय छ। त्यो विषयलाई लिएर बीजेपीले पनि यो भनिरहेको छ कि हामीले केही न केही पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छु भनेर। र अर्को एउटा कुरो 11 जातिको जुन सेड्युल ट्राइबदेखि छुटेको छ, अगर त्यो पाउँदा धेरै अपर्च्युनिटी हामीहरूका आफ्ना मान्छेले पनि पाउँछन्। र हामीहरू यत्रो ठुलो समाज आज हिन्दुस्तानमा जुन सङ्ख्यामा बसिरहेको छौँ, हामीले राम्रो ब्युरोक्रेट्स हर साल निकाल्न आफ्नो समाजदेखि पनि सक्छौँ। त्यति सक्षम समाज हामीहरू हौँ। र त्यस्ता अरू चाय बगानमा काम गर्ने, वन बस्तीमा काम गर्ने, विभिन्न क्षेत्रमा काम गर्ने र हामीहरूका आफ्ना आफ्ना कति मूलभूत समस्याहरू र इस्युहरू छन्, तिनीहरूलाई सबै म पार्लियामेन्टमा पनि उठाउँछु र आफ्नो स्तरमा पनि जसरी हुन्छ त्यसलाई म कम गर्न र आफ्नो जातिका लागि उत्थान गर्न जति पनि काम पर्छ वो त म गरेर देखाउँछु।
जस्तै बङ्गालमा अहिले भारतीय जनता पार्टीको एउटा लोकसभाको लहर बलियो देखिएको छ, 18वटा सिटले तपाईँहरू अघि आउनुभएको छ भने आउँदो 2021को लोक विधानसभाको निम्ति के कस्तो अब भारतीय जनता पार्टीको सोच छ र यसरी आफ्नो बलियोपन भारतीय जनता पार्टी बङ्गालमा भएपछि यो एउटा डेमोक्रेसीको निम्ति के योजनाहरू छ तपाईँको?
हेर्नुहोस्, भारतीय जनता पार्टी बलियो हुँदाखेरि मतलब यो सबै देशकै लागि राम्रो कुरा हो। र बङ्गालमा पनि पार्टिकुलरली वेस्ट बङ्गालमा जुन प्रकारले बीजेपी आगे बढ्दैछ, त्यसले चाहिँ हामीहरूका सबैलाई के राम्रो हुन्छ भन्दा, मतलब देश आज जुन तरक्की गरिरहेछ, जुन विकास रफ्तारमा आगे हिँड्दैछ, हामीले बङ्गाल हेर्दा धेरै पछि देख्छौँ। र यो जुन लोकसभाको रिजल्टहरू आयो, जुन 18 सिटमा बीजेपीले मतलब लोकसभा जित्यो, र मलाई यस्तो लाग्छ सायद 2021 सम्मको वेट गर्नुको सायद जरुरत पनि पर्दैन। त्योभन्दा पहिले नै सिचुएसन मलाई यस्तो लाग्छ कि त्योभन्दा पहिले नै बीजेपीको सरकार बन्न सक्छ। र किन जरुरी छ भन्दा हेर्नु, आज बङ्गालमा डेमोक्रेसी छैन, मान्छेमाथि अत्याचार भइरहेको छ, विकास छैन। मतलब हर समाज, हर जाति, आज बङ्गालीले दुर्गा पूजा गर्न पाएको छैन, बिहारी समाजले छठ पूजा गर्न पाउँदैन। मतलब हामीहरूका राजवंशी, आदिवासी, कोचे, मेचे, टोटो, उनीहरूले आफ्नो कति उनीहरूको समस्याहरू छ त्यो हेर्ने कोही पनि छैन। र यो बङ्गाल पार्टिकुलरली हामीहरू सिलगढी र डुवर्सको इलाका त्यो सबै इन्टरनेसनल बोर्डरले घेरेको छ, बङ्गलादेश, चाइना, यता नेपाल। यत्रो सेन्सिटिभ हुँदा पनि मतलब राष्ट्रिय सुरक्षा एङ्गलले पनि हामीहरूले मतलब स्टेटले केही काम त्यस्तो गरेको छैन। र त्यहाँका अर्कै विभिन्न प्रकारका समस्याहरू छन्। यो सबै हेर्दाखेरि, टोटलिटीमा हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ बलियो एउटा सरकार बङ्गालमा चाहियो चाहियो। र त्यो बलियो सरकार दिने सक्षम चाहिँ आज भारतीय जनता पार्टी र मोदीजीको लिडरसिपमै छ। मलाई यस्तो लाग्छ, 2021 या त्योभन्दा पहिले भारतीय जनता पार्टीको अगर बङ्गालमा सरकार बन्यो भने चाहिँ बङ्गाल पनि गुजरात भएर आगे बढ्नेछ।
अच्छा, विकसित राष्ट्रिय राज्य हुने सम्भावना देख्नु भएको छ। अब अर्कोतिर अन्ततिर जाउँ। अब पहाडको जनताले यति बहुमतले तपाईँलाई जिताउनु भयो र पहाडको दार्जिलिङ लोकसभा क्षेत्रका सम्पूर्ण जनतालाई के म्यासेज दिन चाहनुहुन्छ?
हेर्नु, उहाँहरूको धेरै माया मैले पाएँ योपालि चुनावमा र पहाड मात्रै होइन, चोपडा, फाँसीदेवा, सिलिगुडी, नक्सल, माटीगाडा र पहाडमा हामीहरूको तिनटै विधानसभा दार्जिलिङ, खरसाङ, कालिम्पोङ धेरै माया र धेरै भोट उहाँहरूले मलाई दिनुभयो। र जुन प्रकारका मैले आफ्ना वचन मेनिफेस्टोमा कुरा गरेको थिएँ, हो त्यो सबै कुरा म 5 सालमा गरेर देखाउँछु। पहाडमा दुई तिनवटा ठुला समस्याहरू छन्। एउटा समस्या छ चाय बगानको। चाय बगानमा बस्ने मान्छेले आफ्नो मिनिमम वेजेस आज पुरा पाएको छैन। 160, 165 रुपियाँ पाउँदैछन्। त्यो एउटा ठुलो समस्या हो र जसरी भए पनि हामीहरूले मिलेर यो 325, 330 रुपियाँ गर्नै पर्छ। र अर्को समस्या छ उनीहरूको जमिन पर्जापट्टाको कुरा। यसरी नै वन बस्तीमा बस्ने, डिआई फन्ड ल्यान्डमा बस्ने उहाँहरूको पनि त्यही जमिन पर्जापट्टाको विषय हो। र त्यति नभएर पहाडमा ओभरअल हेर्नु भने हेर्नु, आज टुरिज्मको यस्तो ज्यादा पोटेन्सियल स्कोप छ, त्यसमा केही काम भएको छैन। यानि टुरिस्ट दिन ब दिन घट्दै जाँदैछन्। अनि जुन स्ट्यान्डर्डको, जुन खर्च गर्ने खालको टुरिस्ट आउनुपर्ने, आज त्यो दार्जिलिङ पहाड छोडेर अर्कै जग्गा जाँदैछ। त्यो पनि हामीले बुझ्नु। भिड त आज पनि सिजनमा पाउँछ, तर त्यो भिड जुन स्ट्यान्डर्डको, जुन पैसा खर्च गर्न सक्ने आउने भिड, किनभने उसलाई त राम्रो इन्फ्रास्ट्रक्चर चाहियो नि, त्यो इन्फ्रास्ट्रक्चरको कमी हुँदा ऊ आउँदै छैन। र त्यति मात्रै नभएर आज ट्राफिकको हेर्नु के हालत छ, मतलब दार्जिलिङ विदिन दार्जिलिङ अब टाउनमा हेर्नु भने तपाईँले यहाँदेखि उहीँ 4-5 किलोमिटर जानको लागि आधा घन्टा 1 घन्टा लाग्छ, त्यस्तो सिचुएसन छ। र उहाँ पहाडमा हेर्नु मतलब कति युवाहरू पढाइ लेखाइ राम्रो छ, राम्रो पढाइ लेखाइ गरेर राम्रो मार्क्स लिएर आउँछ र जोबै छैन। अल्टिमेटली उनीहरू उहाँ जोबलेस भएर बसिरहेछन् र गलत काम, मतलब ड्रग्स लिने, रक्सी खाएर हिँड्ने, त्यस्तो त्यस्तो काममा युवाहरू, युवा पिँढी आगे जाँदैछ र उहाँहरूलाई पनि हामीले पक्रेर वापस फिर्ता गर्नुपर्छ र एउटा जोबको ठुलो कुरा हो। अनि मतलब त्यस्तै विभिन्न प्रकारका अरू समस्याहरू छन्, जुन जुन कुरा हामीले इलेक्सनमा गरौँ त्यो सबै कुरा म मिलाएर एक गरेर सबै काम गरेर देखाउँछु।
र यसरी अन्तमा उहाँकोबाट यही हामी जानकारी पाएका छौँ, दार्जिलिङ क्षेत्रलाई विकसित बनाउने र उन्नत राज्य बनाउनु पर्ने यो योजना गर्दै सुरक्षित गोर्खाहरूको भविष्यको निम्ति पनि काम गर्ने धेरैवटा योजना राख्नुभएको बताएका छन्।